Hi guys, good morning, welcome back to another vlog. अनि न्यू डे न्यू एपिसोडमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामीहरू समार भन्ने भिलेजमा चाहिँ बसिरहेको छौँ। हामी हिजो लोमनथाङदेखि चाहिँ 4.5 घन्टा 5 घन्टा चाहिँ पुरै नाइट राइड गर्यो, फुल नाइट राइड गर्यो। अनि त्यसपछि नाइट टाइममा चाहिँ मैले भ्लगहरू गरेन, जस बाटोमा रमाइलो भइरहेको थियो। अनि तपाईँहरूले चाइना बोर्डरको भिडियो पनि हेर्नुभएको होला। अनि आज चाहिँ हाम्रो यात्रा यहाँदेखि चाहिँ मुक्तिनाथसम्मको हुन्छ। अनि हामी चाहिँ आज यहाँदेखि मुक्तिनाथसम्म जान्छौँ। मुक्तिनाथबाट चाहिँ हामी फेरि घर फर्किन्छौँ होइन। अनि स्पेसल्ली आजको बसाइ एकदम राम्रो भयो। यहाँनिर चाहिँ पुरा हिउँहरू छ होइन। अनि यहाँनिर फुल छ। ल दाइहरू पनि अहिले उठिसक्नु भएको छ। हिजो धेरै नाइट राइड गरेको भएर हामी चाहिँ आज अलि ढिलो जान लागेको। हिजो त हामी 5:30 बजीतिर 6 बजीतिर हामी निक्लिसकेको थियौँ। अनि आज चाहिँ ठ्याक्क अहिले 7 बजे कि 7:30 बज्यो। अब चाहिँ हाम्रो यात्रा मुक्तिनाथसम्मको हुन्छ। अब होटलबाट बाहिर वाउ बब्बाल छ। जे होस्, हामीलाई हिजो बस्नेको व्यवस्था पनि एकदम राम्रो भयो अनि फेसिलिटीहरू एकदम राम्रो थियो। यति बेला हामी समार भिलेजमा छौँ। कस्तो खतरा आवाज आएको के। ल So guys, look at the view. Bike start गर्छ है गर्छ सबैले।
एकछिन पक्का म मुख धोएर अलि ह्यान्डसम हुन्छ नि बल्ल भिडियो बनाउनु।
खै यता हेर्नु, बोल्नु नि त्यहाँ।
ब्रस नै गरेन यार।
ओ वाउ, यस्तो छ। यहाँनिर चाहिँ बसेर ट्याक्क खाने। यहाँनिर चाहिँ भेडा के अरे यो चौरीको यसरी उन्डहरू छ। यो चौरीको छाला हो के। यो चाहिँ ओछ्याउने बस्ने एकदम तातो हुन्छ। यहाँबाट चाहिँ यस्तो दामी भ्यू देखिन्छ कि वाउ। ल बाइक पनि स्टार्ट भइसकेको छ। बढी चिसो भएको कारणले गर्दाखेरि बाइकलाई चाहिँ केही नभए 10 मिनट चाहिँ हामी स्टार्टमै राख्छौँ। ओ त्यतातिर चाहिँ स्नोफलहरू देख्न सक्नुहुन्छ, ट्याक्क स्नोफलहरू छ अझै पनि। ओ my God, कति चिसो हो र। हाम्रो चिया पनि आइसक्यो। या म चाहिँ कफी नखानु पर्छ क्या हो। I like milk tea.
एउटा वान वान बाइट हान।
So अब चाहिँ हामीहरू मुक्तिनाथ जानुको लागि अब झर्दैछौँ तल। अलिकति फास्ट भएर दाइहरूलाई भेटाउनु पर्ने हुन्छ। अलिकति बाटोहरू फेरि यहाँनिर कता जाने कता जाने छ कि थाहै पाउँदैन मैले। सो एक्लै चाहिँ हिँड्नु हुँदैन, दाइहरूलाई अब भेटाएर जानुपर्ने हुन्छ। अनि सबभन्दा त तपाईँहरूले यो भ्यूहरू हेर्नुहोस् होइन, इन्जोय लिनुहोस् भ्लगमा बसेर। मेरो माइकले कामै गर्दैन, त्यही भएर पुरै हावाले सर्र पारेको आवाज आउँछ। माइक पनि के भयो भयो यार, यहीँ आज बिग्रिनु पर्ने माइकलाई पनि। सो गाइस, जिन्दगीमा चाहिँ होइन एकचोटि ट्रिप आउन एडभेन्चर गर्न मन छ भने चाहिँ तपाईँहरू पनि मुस्ताङ चाहिँ लोवर मुस्ताङ होइन, लोवर मुस्ताङ त एडभेन्चर केही पनि छैन, तर अप्पर मुस्ताङ आउनुभयो र चाइना बोर्डर जानुभयो भने चाहिँ तपाईँहरू चाहिँ रियल एडभेन्चर इन लाइफ के कस्तो हुँदो रहेछ त्यो चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ के। सो जे होस्, मेरो पनि ठुलो सपना थियो, आज चाहिँ जे होस् पुरा गरेर फर्किँदैछु होइन।
यसरी यति टाढा चाहिँ आफ्नै बाइक लिएर आउनु चाहिँ मलाई ठुलो रहर थियो क्या। रहर नि के भन्ने, सपना थियो, सपना, ड्रिम थियो। तपाईँहरू पनि कति हुनुहुन्छ होला यस्तै सपना बोकेर बसेको। निस्किहाल्नुहोस्, आँटिहाल्नुहोस्। सो यतै त हो नि। सबभन्दा बाइकको कन्डिसन चाहिँ राम्रो हुनुपर्छ मुस्ताङ आउनुको लागि। बाइकको कन्डिसन ठिक भएन भने कुकुरले नपाएको दुःख चाहिँ तपाईँले पाउनुहुन्छ है गाइज। हावाले केही सुन्दैन होला। ल जे होस्, ठाउँ चाहिँ यस्तो दामी के सपना थियो यार यो ठाउँमा आउने। हिउँहरू जमेको है, कसरी बाँच्छन् होला यार यहाँको मान्छेहरू। अनि याकको छालाहरू चाहिँ पुरा ओछ्याउने ओर्ने होइन, ओछ्याउने बस्ने के ओर्ने भनेको मैले, तर त्यसको उनहरू चाहिँ यस्तो तातो हुने के बाक्लो होइन। हामी फर्किँदैछौँ मुक्तिनाथतर्फ। अब खासमा हामी चाहिँ छुसाङ गएर बल्ल जाने हो। Wow guys, what a beautiful यार, रियली अमेजिङ भ्युज। यो ठाउँहरू हेर्दा चाहिँ होइन बयानै गर्न सकिन्न के, यस्तो खतरा। यो पहाडको यो बिचबिचको पलहरू चाहिँ यो मान्छेले बनाएको होइन कि, तर आफै बनेको गुफाहरू हो, यस्तो दामी छ। ल गाइस, यो भ्यू हेर्नुहोस् न, यो वाउ, यो डाँडाहरू होइन, यो बगर चाहिँ यस्तो दामी छ कि, यो सम्म छ होइन, यस्तो पहाड। ल यति बेला चाहिँ हामीहरू छुसाङमा आएर पनि हामी चाहिँ सामानहरू पुरै बाँधिसक्यो। अब हामी चाहिँ मुक्तिनाथतर्फ लाग्नेछौँ guys. Wow! Guys, look at this mountain! हिमाल त यहीँमै रहेछ त अनि। ए त्यहाँनिर ताल पनि रहेछ, त्यहाँनिर चाहिँ एउटा पोखरी पनि रहेछ। अनि हामी चाहिँ यति बेला हिमालको जर्रामै आइसकेका छौँ। ओहो, त्यहाँनिर चाहिँ त्यो गाडीहरू कसरी डिल्लैमा राखेको छ। त अब घोडाहरूबाट पनि जान्छ होला, घोडै घोडा छ यतातिर चाहिँ। ल मुक्तिनाथ आइसक्यो। यहाँनिर चाहिँ यस्तो धेरै गाडीहरू छ। ओ my God, यहाँ सवारी साधनहरू है कति धेरै हो। सो यति बेला चाहिँ हामी मुक्तिनाथमा पुरै मुक्तिनाथमा। Oh my God. Oh my God. दगुर्न त दगुर्दैन नि। भ्लगिङ भ्लगर हो के? THB vlog. TTTHB. Oh my God. Muktinath, beautiful city. Really amazing guys. ल हाम्रो ग्रुप सब घोडामा है हर्स राइडिङ हुँदैछ। यहाँनिर चाहिँ बुढाबुढीहरूको लागि अनि अपाङ्गहरूको लागि चाहिँ यसरी योमा डोराउँदो रहेछ। कति कति मान्छे त, हिउँ पनि छ है। अब हिमाल हिममै छ, अब हिउँ त नहुने कुरै भएन नि। आएको छौँ अनि हाम्रो ग्रुपै घोडामा चाहिँ हिँडिरहेको छौँ। ल ल दामी। सो दाईहरू चाहिँ अगाडि अगाडि हिँड्नु भएको छ होइन, म चाहिँ पछाडि पछाडि हिँडिरहेको छु। बोइ क्राउड त यहाँ त, बोइ क्राउड त तर के यस्तो मान्छेहरू त। अनि यतातिर छौँ। अनि हाम्रो दाइ चाहिँ यता शेर्पा हुनुहुन्छ, तर शेर्पा नि चाहिँ नपाएर।
एउटा हातमा रड, अर्को हातमा माला।
ए ल हामी चाहिँ अहिले जेरी गल्लीमा छौँ, मार्फाको जेरी गल्ली, भाइरल गल्लीमा छौँ है। सो अब म पनि यसो ड्रेस लगाएर रेडी हुनु पर्यो। सो यतातिर चाहिँ पुरै फोटो सेसनहरू हुँदैछ। अब चाहिँ हामी आफ्नो यात्रा अगाडि बढाउनेछौँ। ड्रेस लगाएर टिकटकहरू अनि फोटो सोटो भिडियोहरू सबै बनाइसक्यो। अब चाहिँ हामी आफ्नो यात्रा अगाडि बढाउनेछौँ। Okay, see you on the right. सपना पनि पुरा गरियो आएर। अप्पर मुस्ताङ जाने सपना थियो, त्यो पनि पुरा गरियो। बाइक पनि जस्तै हिलो भएको छ। अब चाहिँ मार्फादेखि उता चाहिँ मैले भिडियो भ्लग गर्दैन, अब त्यही बाटो आएर त्यही बाटो भ्लग गर्ने नि खासै त्यस्तो ऊ छैन। ओके ल हाम्रो ग्रुप चाहिँ लाग्यो। बाई बाई मार्फा, फेरि अब कहिले हुन्छ, अब त कहिले आइन्छ है। ल नेक्स्ट टाइम नि म आउँछु फेरि। अब जे होस् घुमघाम रमाइलो भयो, हाम्रो एडभेन्चर ट्रिप चाहिँ बबाल भयो। अब राइड गरेपछि, अब एडभेन्चर ट्रिपमा निक्लेपछि अलिकति गाह्रो त भइ नै हाल्छ होइन, किनकि अब बाटोमा चाहिँ पङ्चरहरू भइरहेको थियो। अनि त्यति नै हो, नत्र सबै कुरा ठिक छ, बवाल भइरहेको छ।
अनि मार्फाको गल्ली गल्लीबाट चाहिँ हामी म्याग्दीतर्फ लागिसकेका छौँ। जे होस् बबाल एडभेन्चर भइरहेको छ। अनि यति बेला मार्फा भिलेजमा चाहिँ क्राउडहरू यत्तिको छ। जे होस् ठाउँहरू चाहिँ यस्तो दामी दामी कि होइन, स्वर्गकै टुक्रा जस्तो ठाउँहरू। अनि हामीले चाहिँ शेर्पाको ड्रेसहरू लगाइयो, शेर्पा कल्चरको ड्रेसहरू चाहिँ लगाएर फोटोसोटो खिच्यौँ, टिकटकहरू बनायौँ होइन, अनि त्यो रिल्सहरू बनाइयो। ल अब चाहिँ मार्फा भिलेज कटिसकेको अवस्था छ। अब यति बेला चाहिँ अहिले साँझ साँझ पर्न लागिसकेको छ। अनि पानी परिरहेको छ, बिरबिर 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 पानी परिरहेको छ। सो अब चाहिँ हामीहरू म्याग्दीतर्फ लागिसक्यौँ गाइज। अनि तपाईँहरूलाई मेरो ब्लग, मेरो भिडियो कस्तो लाग्यो, मन पऱ्यो कि मन परेन, रमाइलो भयो कि भएन, मन परेको छ भने do like, share to subscribe my channel and keep watching, keep supporting. Wow, gate. ल मार्फाको गेट काटियो है त। अब बाई बाई मार्फा।